नमस्ते, म विष्णु साउ, तपाईलाई स्वागत छ यस युट्युब च्यानलमा। र आजको यस भिडियोमा तपाईलाई मोबाइलबाटै कसरी चाहिँ हामी लोकसेवा आयोगका विभिन्न फर्महरू भर्न सक्छौँ, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको बारेमा जानकारी गराउन गइरहेको छु। र तपाईले एट फर्स्ट के गर्न सक्नुहुन्छ भने गण्डकी प्रदेशको लागि तपाईले गण्डकी लोकसेवा आयोग पनि सर्च गरेर तपाईले त्यसको लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ गुगल क्रोममा गएर, र अथवा तपाईले ppsc.ww. लोकसेवा आयोग गण्डकी प्रदेश भनेर तपाईले राख्न सक्नुभयो भने पहिलो लिङ्कमा तपाईलाई यो देखाउँछ र तपाईले त्यसमा क्लिक गरिसकेपछि यसरी ओपन हुन्छ। र अब तपाईले के गर्न सक्नुहुन्छ भने तपाईले राइट साइडको माथितर्फ रहेको तीनवटा लाइनमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। तीनवटा लाइनमा क्लिक गरिसकेपछि तपाईले यता अनलाइन एप्लिकेसन भन्ने EN भनेर लेखेको छ, यसमा तपाईको अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईलाई एउटा लिङ्क खोल्छ र तपाईको आफ्नो मोबाइलबाट सजिलै तपाईले फर्म भर्न सक्नुहुन्छ। र तपाईले अलरेडी यसको मास्टर आइडी बनाउनु भएको छ गण्डकी प्रदेशको भने तपाईले आफ्नो लगइन इमेल अथवा तपाईको प्रयोगकर्ताको नाम अथवा इमेलबाट पासवर्ड राखेर तपाईले लगइन गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईले के गर्न सक्नुहुन्छ भने माथितिर राइटतर्फ रहेको दर्ता गर्नुहोस् भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। दर्ता गर्नुहोस् क्लिकमा गरिसकेपछि तपाईले आफ्नो गण्डकी प्रदेशमा तपाईले दर्ता गर्नुपर्ने हुन्छ। जस्तै यहाँ सबभन्दा पहिला तपाईले देखिएको छ पहिलो नाम लेख्नुहोला, बिचको नाम दिनुहोस्, थर लेख्नुहोस्, प्रयोगकर्ताको फुल नेम लेख्नुहोस्, अनि त्यसपछि जन्ममिति तपाईले टाइप गर्दाखेरि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने तपाईको यहाँ चाहिँ तपाईँ क्यालेन्डरमा क्लिक गरेर क्यालेन्डर अप्सनमा क्लिक गरेर र 2078 यदि तपाईको 2078मा जस्तै छ भने अब तपाईँ कुन जन्ममितिमा कुन इयरमा चाहिँ जन्मनु भएको त्यो चुज गर्नुहोस्। र तपाईले चाहिँ नेक्स्ट उसमा चाहिँ तपाईले कार्तिक महिनामा छ भने अब महिना पनि चुज गर्नु पर्यो, त्यसको लागि कार्तिकमा क्लिक गर्नुहोस्, कुन महिना हो त्यो चुज गर्नुहोस् हैन। त्यसपछि मानौँ मैले चाहिँ दुई हजार मानौँ 50 साल मैले चुज गरेँ, क्लिक गरेँ र अब तपाईको कार्तिक असोज भदौ कुन हो त्यसमा क्लिक गर्नुहोस्। र अब तपाईको डेटमा क्लिक गर्नुहोस्। हल्का स्लो भएको कारणले गर्दा भइरहेको छ र तपाईले यसै अनुसारले चलाउन गर्न सक्नुहुन्छ। जस्तै मानौँ 1993 11/4 आयो, 2050 7 महिना 19 गते। अब तपाईको इमेल आइडी राख्नुहोस् र जे तपाईको पुरुष लिङ्ग पुरुष महिला कुन हो राख्नुहोस् र इमेल आइडी राख्नुहोस्, त्यसपछि मोबाइल नम्बर राख्नुहोस्। इमेल आइडी एकदमै एकुरेट आफ्नो मोबाइलमा भएको लगइन भएको राख्नु होला, किनभने तपाईको इमेल आइडीमा एउटा कोड आउँछ, त्यो कोड युज गरेर तपाईले चाहिँ यसलाई अगाडि बढाउन सक्नुहुन्छ। र तपाईको मोबाइल नम्बर पनि राख्नुहोला, आफ्नो एकदमै आफूले युज गर्ने मोबाइल नम्बर राख्नुहोला। अनि त्यसपछि तपाईले नागरिकता राष्ट्रिय परिचय नम्बर छ अथवा नागरिकता नम्बर छ, नागरिकता नम्बर तपाईले राख्न सक्नुहुन्छ आफ्नो नागरिकता नम्बरमा। अनि नागरिकता जारी भएको जिल्ला तपाईले यहाँ ड्रप डाउनमा क्लिक गरेर कुन जिल्लाबाट तपाईले नागरिकता बनाउनु भएको तपाईको नागरिकताको पछाडितर्फ लेखेको होला, त्यसलाई चाहिँ तपाईले राख्न सक्नुहुन्छ, छनौट गर्न सक्नुहुन्छ। क्लिक गर्न सकेर जस्तै मानौँ यसमा क्लिक गरेर जस्तै भोजपुर, खोटाङ, सोलुखुम्बु हो भने सोलुखुम्बुमा क्लिक गर्नु, सोलुखुम्बु आयो। अब तपाईको जारी भएको मिति तपाईले सेम माथि जन्ममिति थप भरे जसरी नै तपाईले 2050 अथवा कति सालमा बनाउनु भएको त्यही अनुसारले तपाईले के गर्न सक्नुहुन्छ, यो कार्तिक अथवा श्रावण हैन कुन गते यसरी चाहिँ तपाईले छनौट गर्न सक्नुहुन्छ। र अब तपाईले के गर्न सक्नुहुन्छ त बुझाउनुहोस् भनिसकेपछि तपाईले बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस् अथवा सब्मिट भनेर आउँछ र त्यसमा क्लिक गरिसकेपछि तपाईको कम्प्लिट हुन्छ। यो तपाईको यसरी कम्प्लिट गरिसकेपछि तपाईलाई चाहिँ के भन्छ भने लगइन गर्नुपर्ने, फेरि तपाईले के लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि तपाईलाई कस्तो किसिमको आउँछ भने हामीले चाहिँ फेरि हामी यसमा क्लिक गर्नेछौँ र तपाईको अब तपाईले आफ्नो जिमेल आइडीमा चेक गर्नुहोस् र तपाईको जिमेल आइडीमा एउटा पासकोड आएको हुन्छ र तपाईको प्रयोगकर्ताको नाम चाहिँ रहेको हुन्छ अथवा तपाईले आफ्नो जिमेल आइडी यसमा लगइन गर्नुहोस् र जिमेल आइडी लगइन गरिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ, पासवर्ड पनि तपाईले क्लिक त्यसमा जे छ तपाईको जिमेलमा आएको पासवर्ड त्यसमा चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले पासवर्ड राखिसकेपछि बुझाउनुहोस्मा क्लिक गर्नुभयो भने तपाईलाई युजर नेम राख अथवा तपाईको न्यू पासवर्ड बनाऊ भनेर आउँछ। तपाईले जुन त्यहाँ जिमेल आइडीमा बनाएको पासवर्ड राख्ने र त्यसपछि तपाईको अर्को न्यू पासवर्ड राख्दाखेरि पहिलो लेटर चाहिँ क्यापिटल राखेर तपाईले स्ट्रङ पासवर्ड बनाएर कन्फर्म गरेर तपाईले लगइन गरिसकेपछि फेरि ब्याक आउँछ। ब्याक आइसकेपछि फेरि तपाईले त्यही उसमा जानु पर्यो, तर त्यही एप्लिकेसनमा अनलाइन एप्लिकेसनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, यसरी ओपन हुन्छ र अब तपाईँले के गर्न सक्नुहुन्छ त, दर्ता भएको जुन जिमेल हो त्यो जिमेल आइडी राख्ने र पासवर्ड जुन छ तपाईँले राख्नुभएको न्यू पासवर्ड, त्यो पासवर्डलाई राखेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। जस्तै बुझाउनु छ त लगइन गर्नुहोस्। गरिसकेपछि तपाईँले यस्तो किसिमको एउटा प्रोफाइल आउँछ र प्रोफाइलमा तपाईँले देख्न सक्नुहुन्छ। प्रोफाइलमा जानुहोस् भनेर पनि तपाईँ क्लिक गर्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो प्रोफाइलमा भएका सबै कुराहरू डिटेलहरू चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै मेरो नाम विष्णु बहादुर सावन्त, सबै कुराहरू चाहिँ जस्तै अब नाम नेपालीमा रहेको छ। अब बाँकी रहेका कुराहरू तपाईँले भर्नु पर्यो। मेरो प्रोफाइल भनेर मेरो प्रोफाइलमा तपाईँको मेरो यो चाहिँ दर्ता गर्दाखेरि थियो र अब यहाँ चाहिँ तपाईँको देवनागरीमा नाम लेख्नुपर्ने चाहिँ अब यसमा तपाईँले भर्नु पर्यो। यसमा चाहिँ तपाईँले अब मोबाइलबाट छ भने एकदमै सजिलो पनि हुन्छ। जस्तै तपाईँले आफ्नो अथवा यो अरूबाट हुन्छ भने तपाईँले युनिकोड अन्य कुरो यो पनि युज गर्न सक्नुहुन्छ र म मोबाइलबाट गर्दैछु, त्यसैले चाहिँ हल्का विष्णु भनिरहेको छ र बिचको नाम BAHA बहादुर भनेर तपाईँले यसरी चाहिँ राख्न सक्नुहुन्छ। अब थर पनि राख्नुहोस्, नयाँ थप्नुहोस् भनेको छ हैन। अब यहाँ तपाईँले विद्यालय बोर्डको नाम तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै मानौँ मैले एसएलसी दिएँ अथवा तपाईँको कुनै बोर्ड पोखरा विद्यालय अनि अन्य लेख्न सक्नुहुन्छ अथवा तपाईँको सुदूरपश्चिम काठमाडौँ वीरेन्द्रनगर पोखरा त्रिभुवन विश्वविद्यालय किर्तिपुर हैन। जस्तै अब मैले शैक्षिक उपाधि स्नातक भनेर मैले स्नातकको राखेँ। अब यसमा तपाईँको शैक्षिक सङ्काय तपाईँले राख्न सक्नुहुन्छ। शैक्षिक सङ्काय तपाईँको शिक्षाशास्त्र सङ्काय, यसरी तपाईँ छनौट गर्न सक्नुहुन्छ। जस्तै प्रतिशत भने प्रतिशत मेरो चाहिँ 45 चाहिँ मैले राखेँ, 45.53 राखेँ हैन। यसरी नै तपाईँले श्रेणी ग्रेड अब सेकेन्ड डिभिजन भयो, मूल विषय लेख्नुहोस् अनि शैक्षिक योग्यताको उपाधि विवरणलाई लेख्नुहोस्, शैक्षिक संस्थाको चाहिँ प्रकार लेख्नुहोस्, सरकारी हो कि निजी हो लेख्नुहोस्, उत्तीर्णाङ्क गरेको साल कहिले उत्तीर्ण गर्नुभएको त्यो तपाईँको यहाँ क्यालेन्डर अप्सनमा क्लिक गरेर तपाईँले साल सबै चुज गर्न सक्नुहुन्छ। तपाईँको सर्टिफिकेटमा हुन्छ र विक्रम सम्वतमा लेख्नु, विक्रम सम्वतमा र ट्रान्सक्रिप्ट मार्कसिटलाई चाहिँ तपाईँले के गर्नु पर्यो, अब चाहिँ तपाईँले यदि स्नातकको हो भने स्नातकको तपाईँले ब्राउजरमा क्लिक गरेर त्यसलाई चाहिँ लगइन गर्नुपर्छ। त्योभन्दा पहिला तपाईँलाई यी सम्पूर्ण फाइलहरू चाहिँ पिडिएफ फाइलमा तपाईँको हुनुपर्ने हुन्छ र पिडिएफ फाइलमा हामीले बनाएर राखेको हुनुपर्छ। जस्तै मैले यसलाई लगइन गर्छु, जस्तै ब्राउजरमा क्लिक गरेर यसरी क्लिक गर्नुहोस् र तपाईँले डाउनलोड अप्सन तपाईँले जुन राख्नुभएको छ त्यही अनुसारमा तपाईँले जान्नुहोस्। यसरी डाउनलोड क्लिक गरेर अथवा तपाईँले रिसेन्टली यसरी तपाईँले चाहिँ आफ्नो फाइलमा जानुहोस्, आफ्नो मोबाइलमा कहाँ तपाईँले राख्नुभएको छ। जस्तै मैले सर्टिफिकेट यी सबै कुराहरू राखेको छ। यो ट्रान्सक्रिप्टको कुराहरू चाहिँ मेरो चाहिँ यो रह्यो। मैले यहाँलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ कागज ढाँचा हुनुपर्छ भनेको छ। यो चाहिँ सरी यसमा चाहिँ पिडिएफमा आएन, पिडिएफमा चाहिँ हामीले लिनु पर्यो र तपाईँले पिडिएफ क्लिक गर्छु। डकुमेन्ट्समा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सर्टिफिकेट सबै कुराहरू मैले बनाएर राखेको छु। यसमा तपाईँले के गर्न सक्नुहुन्छ त, सर्टिफिकेटमा क्लिक गरेँ, जस्तै मैले यो सर्टिफिकेटमा क्लिक गरेँ, जस्तै यो पिडिएफ फाइल तपाईँको के भयो त दर्ता भइसक्यो, यसमा आइसकेको छ। यसरी नै चरित्र प्रमाणपत्र तपाईँले यसमा क्लिक गरेर तपाईँले आफ्नो मोबाइलमा भएको त्यो फाइलहरू अपडेट गर्न सक्नुहुन्छ। ब्राउजमा क्लिक गर्नुहोस् अनि डाउनलोडमा गर्नुहोस्। तपाईँले कहाँ जानुहोस् त, यता डकुमेन्ट्स अथवा तपाईँको फाइलहरू जहाँ रहेको छ त्यो अनुसार जानुहोस्। जस्तै मैले यो सर्टिफिकेट यो पिडिएफमा बनाएर राखेको छु, त्यसमा तपाईँले राखेर चाहिँ गर्न सक्नुहुन्छ। यी फाइलहरूलाई आफूले चाहिँ कसरी बनाउने, आफ्नो मोबाइलबाट नै पिडिएफ फाइलमा कसरी यो गर्ने भन्ने विषयमा तपाईँलाई अन्य अर्को भिडियोमा तपाईँलाई म सिकाउने छु। जस्तै मैले सर्टिफिकेट भनेको छ। यसमा यो क्वेसन चाहिँ रहेको छ। यसरी तपाईले आफ्नो उसमा चाहिँ भर्न सक्नुहुन्छ। यसरी चाहिँ जुन फाइल हो त्यो फाइललाई चाहिँ तपाईले लिएर चाहिँ तपाईले अपलोड गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईको कुनै वैकल्पिक छ भने वैकल्पिक गर्नुहोस् र बुझाउनुहोस् भन्नेमा क्लिक गर्नुहोला। र यसपछि तपाईले क्लिक गरिसकेपछि यी सबै कुरा क्लिक गरिसकेपछि डन हुन्छ। डन भएपछि मैले त्यत्तिकै अहिले चाहिँ त्यत्तिकै भर्दैछु मैले। जस्तै मैले यहाँ चाहिँ तपाईको सेकेन्ड भनेर लेख्छु। मूल विषय म्याथ, शैक्षिक योग्यताको उपाधि विवरण भनेको छ। उपाधि विवरणमा शैक्षिक योग्यताको उपाधि विवरण भनेको छ। यहाँ तपाईको गणित विषय स्नातक भनेर तपाईले लेख्न सक्नुहुन्छ। यो सबै गरिसकेपछि तपाईले बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। अनि बुझाउन क्लिक गरिसकेपछि तपाईको के हुन्छ, यो सबै कुरा डन हुन्छ। जुन जुन स्ट्याक छ तपाईले यो कम्प्लिट गर्नुहोला। र कम्प्लिट गरिसकेपछि यो डन भइसकेपछि तपाईले यसमा के समय लाग्छ तपाईको, र यसमा तपाईको 45 3 पोइन्ट के भनेको छ, प्लिज इन्टर the valid, यसरी जिपिजे अथवा प्रतिशत भनेको रहेछ। प्रतिशत हामीले चाहिँ 45 जस्तै 45 राखौँ। उत्तीर्ण गरेको साल, यी सबै कुराहरू माग्छ। मैले चाहिँ जनरली एउटा राखेको छु हैन। यसमा तपाईको यसरी क्लिक गरेँ र बुझाउनुहोस् भनेर यो चाहिँ भइसकेको छ। यसलाई एडिट पनि गर्न सक्नुहुन्छ फेरि तपाईले यसमा क्लिक गरेर अथवा डिलिट पनि गर्न सक्नुहुन्छ यता साइडबाट। यता तपाईँ गएर तपाईले यो डिलिट अप्सनमा गएर डिलिट पनि गर्न सक्नुहुन्छ। ओके, अब तपाईले के गर्न सक्नुहुन्छ भने यसरी नै आफ्नो तपाईको मानौँ मैले यसमा यो फोटो राखेँ हैन, आफ्नो मोबाइलमा भएको आफ्नो पिबी साइजको फोटो तपाईले फोटो खिचेर राख्न सक्नुहुन्छ। र अब त्यसै गरी तपाईको स्क्यान गरेको हस्ताक्षर तपाईले मोबाइलबाट नै कुनै कपीमा लेखेर तपाईले स्क्यान गरेर त्यसलाई चाहिँ फोटो साइडमा अपलोड गर्नुपर्छ। र त्यसरी नै तपाईको उम्मेदवारको नागरिकता अनिवार्य अपलोड गर्नुहोस् भनेको छ। यहाँ तपाईले अपलोड वा बदल्नुहोस् भनेर यसमा क्लिक गरिसकेपछि तपाईले जहाँ तपाईको लोकेसन रहेको छ, जुन फाइल रहेको छ, तपाईले मजासँग चाहिँ राख्न सक्नुहुन्छ। इमेज फाइलमा चाहिँ गएर क्लिक गर्नुभयो भने जस्तै अगाडि पछाडि छ भने एउटैमा डबल साइडको छ भने तपाईले त्यसैमा डबल क्लिक गर्न सक्नुहुन्छ। त्यसैमा डबल जस्तै ब्याक साइडतर्फ र फ्रन्ट साइडतर्फ राख्नुभयो भने तपाईले जस्तै मैले इमेजकै नै त्यसैले नै मैले डबल साइडमा राखिदिन्छु, डबलमा यसरी चाहिँ राखिदिएको छु। अब यसरी गरिसकेपछि तपाईले क्लिक गर्नुहोस् र मैले यसमा चाहिँ आफ्नो फोटो राखिनँ, मैले त्यत्तिकै एउटा डकुमेन्ट्स राखिदिएँ, तपाईले फोटो राख्न सक्नुहुन्छ। र यसमा अर्कोमा क्लिक गर्नुहोस्। अर्कोमा क्लिक गरिसकेपछि यसलाई एडिट गर्न पनि मिल्छ। यो सबै कुराहरू एडिट गर्न पनि मिल्छ। अब पूर्वावलोकन भने चाहिँ यसरी सर तपाईले हेर्नुहोस् मिलेको छ कि छैन, मिलेको छ कि छैन। अब तपाईले सम्पूर्ण कुराहरू चाहिँ अपडेट गरिसकेपछि तपाईले प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशमा विज्ञापन गरेका भएका जुनसुकै विज्ञापनहरू पनि तपाईले दिन सक्नुहुन्छ। त्यसको लागि तपाईले के गर्नुहोस् भने माथितिर रहेको तीनवटा डटमा क्लिक गरेर रिक्त पद भन्ने अप्सनमा क्लिक गर्नुहोस्। रिक्त पदमा तपाईको के के चाहिँ विज्ञापनहरू चाहिँ खुलेको छ त्यो विज्ञापन हेर्न सक्नुहुन्छ। जस्तै शिक्षा प्रशासन, स्वास्थ्य सम्बन्धी हैन, रेडियोग्राफी, तथ्याङ्क सम्बन्धी सबै कुराहरू तपाईले हेर्न सक्नुहुन्छ। जस्तै हामीले यहाँनिर टोटली कतिवटा छन् सबै हेर्न सक्छौँ। जस्तै कृषि सम्बन्धी भयो, जनरल नर्सिङ अवयव, जे जे कुराहरू चाहिँ खुलेका छन् अहिले चाहिँ सामान्य प्रशासन लेखा भनेर खुलेको छ। यसमा पनि तपाईले भर्न सक्नुहुन्छ पाँचौँ तहको। अनि यसै गरी तपाईले आयुर्वेदिक, मेडिकल, सामान्य प्रशासन, सिभिल र तपाईको सामान्य प्रशासन, सिभिल यी सबै कुराहरूमा जुनमा तपाईले भर्नुहुन्छ त्यसैमा तपाईले यतातिर स्ल्यास गरेर मोबाइलबाट या विस्तृत विवरण हेर्नुहोस् भन्ने विषयमा यहाँ गएर तपाईले क्लिक गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ प्राविधिक सहायकको शिक्षा पाँचौँ तह, शिक्षा प्रशासन पाँचौँ तहको प्राविधिक सहायकमा म क्लिक गर्छु। जस्तै विस्तृत विवरणमा हेर्नुहोस् भन्ने विषयमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो किसिमको आउँछ। अनि यसमा चाहिँ तपाईको यो विज्ञापन जुन कोड विज्ञापन नम्बर हुन्छ, विज्ञापन नम्बर देखिरहेको छ, छनौट प्रक्रिया विज्ञापन नम्बरमा। अब यसमा तपाईले के गर्न सक्नुहुन्छ त, यसमा माथि बक्स जस्तो छ, यो बक्समा फर्स्ट छनौट गर्नुहोस् को, त्यसमा चाहिँ बक्समा क्लिक गर्नुहोस्, टिक लगाउनुहोस्। र के तपाईसँग न्यूनतम योग्यता छ भनेको छ। हो, मसँग न्यूनतम योग्यता छ। उसले भनेको जस्तै शिक्षा प्रशासनको लागि चाहिने न्यूनतम योग्यता छ, मसँग न्यूनतम योग्यता छ भने त्यसमा क्लिक गर्नुहोस्। होइन, मसँग न्यूनतम आवश्यकता भन्दा पनि बढी छ भने अब त्यसमा पनि क्लिक गर्नुहोस्, जसमा हो तपाईँले त्यसैमा क्लिक गर्नुहोस्। र तपाईँको न्यूनतम योग्यताका संकाय के हो, कुन संकाय अन्तर पर्दछ तपाईँको न्यूनतम भनेको छ, त्यसको लागि तपाईँले शिक्षाशास्त्र चाहिँ शिक्षा विभागको लागि शिक्षाशास्त्र हुने भएकोले मैले शिक्षाशास्त्र संकाय राखेको छु। र न्यूनतम शैक्षिक योग्यताको मूल विषय के हो भनेर सोधेको छ। यसको लागि अब यहाँ तपाईँले गणित भनेर राख्न सक्नुहुन्छ अथवा तपाईँले गणित भनेर मैले राखेँ। त्यसपछि विकल्प छान्नुहोस्। अब परीक्षा केन्द्र कुन परीक्षा केन्द्र कहाँ राख्ने भनेको छ। अब यो त प्रदेश लोकसेवा आयोग गण्डकी नै भएको कारणले गर्दा यसैमा देखाएको छ। र अब यो सबै कुराहरू गरिसकेपछि म पिपिएससी को शर्त र नियमहरू स्वीकार गर्न तयार छु भनेर भनेको छ। यो बक्समा तपाईँले क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले के गर्नुहोस् त, अप्लाईमा क्लिक गर्नुहोला। अब एकचोटि तपाईँले हेर्नुहोस् भनेको छ हैन। अब यो सबै कुराहरू शिक्षाशास्त्र गणित प्रदेश गण्डकी 400 रुपियाँ लाग्नेछ जम्मा शुल्क र परीक्षा केन्द्र पनि रहेको छ। सङ्ख्या माथि विवरण ठिक छ कि छैन यकिन भए मात्र हो निश्चित गर्नुहोस्, गरेर अगाडि बढ्नुहोला भनेको छ। यदि चाहिँ छैन भने रद्द गर्नुहोस् अथवा क्यान्सलमा गर्नुहोस् या त सबमिट गर्नुहोस् भनेको छ। मैले हो निश्चित गर्नुहोस् भन्नेमा क्लिक गरिदिन्छु। क्लिक गरिसकेपछि तपाईँको के भयो त, सक्सेसफुल भइसकेको छ, सक्सेस भनेर देखाइसकेको छ टपमा। अब तपाईँले यहाँ तपाईँले देख्नुभएको छ सक्सेस भनेर। अब तपाईँले अब यहाँ भुक्तानी भन्नेमा चाहिँ तपाईँले गर्नुहोस् अथवा भुक्तानी रद्द गर्नुहोस् अथवा भुक्तानी गर्नुहोस् अथवा ओके गर्नुहोस् भनेको छ। अथवा तपाईँको भुक्तानीमा क्लिक गरिसकेपछि तपाईँले विकल्प छान्नुपर्ने हुन्छ। आवेदन कुन भुक्तानीबाट तपाईँले भर्ने गर्ने, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कबाट भर्नुहुन्छ कि अथवा नेपाल ब्याङ्कबाट तपाईँले भुक्तानी गर्न चाहनुहुन्छ। जस्तै नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कमै तपाईँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि अनलाइन भुक्तानी गर्ने कि अथवा तपाईँको अफलाइन भुक्तानी गर्ने, यो दुईवटा सिस्टम रहेको छ। अनलाइन भुक्तानीको लागि तपाईँ अनलाइन भुक्तानीमा क्लिक गरेर तपाईँले अर्कोमा क्लिक गर्नुहोस् अथवा अफलाइन छ भने अफलाइनमा क्लिक गर्नुहोस्। अब त्यसपछि तपाईँलाई भाउचरको विवरणहरू सबै कुराहरू देखाइन्छ, प्रदेश लोकसेवा आयोगको कार्यालय नाम सबै कुराहरू यहाँ देखाइन्छ। र त्यसपछि तपाईँको कनेक्ट आइपिएसबाट छ भने तपाईँले यहाँ गर्नुहोस्, यदि क्यान्सल गर्न चाहनुहुन्छ भने क्यान्सल गर्नुहोस्। कनेक्ट आइपिएस रहेछ त्यसैले मैले यसलाई चाहिँ गरिनँ। तपाईँले यसरी नै तपाईँको पेमेन्ट चाहिँ अनसक्सेसफुल भएको छ, ट्राई अगेन गरेर फेरि तपाईँले त्यो भाउचरलाई डाउनलोड गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै तिर्नुमा क्लिक गर्नुहोस् या तिर्नु भनेर अप्सन आउँछ र मैले यहाँ अफलाइनमा क्लिक गर्छु किनभने कनेक्ट आइपिएस छैन मसँग, त्यसैले चाहिँ अब यहाँ चाहिँ तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कले क्लिक गरेँ र अफलाइनमा क्लिक गरेँ, अर्कोमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले यहाँ पेन्डिङ भनेको छ र तपाईँले यसको चाहिँ तपाईँको कोटाको स्थिति पेन्डिङ भनेको रहेको भएको छ। अनि यहाँ चाहिँ आवेदन स्थिति कुल रकम भनेको छ। यहाँ चाहिँ तपाईँको यदि अफलाइनको तिर्दै हुनुहुन्छ भने भुक्तानीको समस्या राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि हाम्रो भुक्तानी भाउचर पेस गर्न आवश्यक छ। भाउचर